सन्तोष दाइ, तपाईँ यहाँ?
ए हो त नि, यसो होली मनाउँ भनेर बसेको।
सन्तोषजी ह्याप्पी होली।
आफ्नो चाहिँ थोक्ला र।
ल त ल ठिक छ।
बसौँ बसौँ।
अब सन्तोषजी ह्याप्पी होली भनेकै पो खुसी होली हो त। अब यस्तो खुसी होलीमा त वैद्यको यसो एलसिडी ब्ल्याङ्गै पार्न पाएको भए पो झन् खुसी होली हुन्थ्यो त।
एलसिडी यस्तो सानो सानो भट्टीमा कहाँको एलसिडी हुनु नि, ठुलो ठुलो होटलमा पो हुन्छ त एलसिडी।
ओइ स्वागे, मलाई त एलसिडी वैद्यको ब्ल्याङ्गै नपारेर होला केही बोल्नै आएन, भन्दै त।
सन्तोष दाइ पनि ठुला ठुला होटलमा त रोयल स्ट्याग, ब्रान्डी के के हुन्छन्, यस्तै त हो नि, साना साना होटलमा त पाइने हो नि त एलसिडी, होइन त थुक्ला र।
होइन कसरी एलसिडी भनेको त मैले बुझ्नै सकिनँ।
ए सन्तोषजी पनि। ओ साउनी एउटा एलसिडी ल
के को यता र यता, यता चाहिँ गर भाटाभाटी थुक्ला र।
लगा न केटा एलसिडी।
बिचरा सन्तोष दाई, एलसिडी भनेको कसरी बुझ्नु खुकुरी खाने मान्छेलाई?
खुकुरी
होइन कता भाग लागेको, बस न बस।
होइन, डराउनु पर्दैन, काट्ने खुकुरी होइन क्या, पिउने खुकुरी रम हो।
चियर्स केटा ल। अब के गर्नु, हामी एलसिडी खानालाई खुकुरी पनि के थाहा।
थुक्ला र।
सन्तोष दा, अब त बुझ्नुभयो नि एलसिडी भनेको, यानि कि लोकल ड्रिङ्क्स क्या।
चित्त बुझ्यो, हाँस्दै थुक्ला र।
बुझेँ बहिनी, एलसिडी भनेको के रहेछ भनेर।
अब स्वागे ठुलो ठुलो होटलमा चाहिँ हेर्ने एलसिडी रे, अब सानो सानो होटल चाहिँ बेचेको नि ब्ल्याङ्गै पार्ने एलसिडी रे क्या पिउने।
थुक्ला र। साउने फेरि एक बोतल एलसिडी देऊ त।
ल लिनुस्।
ल फेरि एक एक राउन्ड हालिहाल त, खाइदिउँ।
आनन्द भाइ पनि थाहा भयो अलिकति।
ए भयो, त्यसलाई धेर नहाल,
खाऊ न खाऊ खाऊ, आज होलीको दिन मातेर जानु परेन। के कुरा गरे होला आनन्द भाइले।
स्वाट्ट पारिहाल्नु, स्वाट्ट पारिहाल्नु। कतिको खन्चो छ खाएको खाइ गर्छ खुक्लाएर।
खाऊ न स्वाङ्गे भाइ, तिमी पनि टन्न खाऊ। बाज्याले पोखेर पो ढुट्टो बनाए, खाना आउँदैन रहेछ।
ओ साउनी हिसाब चाहिँ हातमा होइन, वैद्यको ब्ल्याङ्गै पारेर खातामा है। ल बाई।
जाऊ केटा।
Tata, love you.
खै यी जड्याहरूको ताल के हो के हो, जहिले पैसा चाहिँ खातामा भन्दै हिँड्छन्, के हो के हो मतुवाहरू।
कुसे कता हिँडिस् त हतारिँदै? धेरै दिनमा पो देखा परिस् त सुरुवाल तानेर।
अब कहाँ हिँड्नु, विदेश गएर कमाएको पैसा तुरुन्त घर बनाउनु परेन, त्यस कारणले राम्रो हार्डवेयरको खोजीमा छु।
न्यु इन्द्रपुर हार्डवेयर छँदैछ त।
कहाँनिर छ भन्नु पर्यो नि त।
ल हेर त, यही त हो नि इन्द्रपुर हार्डवेयर।
हाम्रा सेवाहरू घर निर्माणका लागि सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा पाउनुको साथै घर रङ रोगनको लागि ब्रदर पेन्ट्सको अधिकृत विक्रेता र साथै प्लाई, टिन, इँटा, ट्युबवेल, पिपिआर पाइप आदि सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। न्यू इन्द्रपुर हार्डवेयर, विराट चोक, दक्षिण line. Proprietor Sanjeev Neupane, mobile number 9842340567, 021546938।
रामे लिले झक्की चार ओखली बिराली मुसी आज 1000 त हराएका त्यही पनि ठिकै छ।
17,000 छ।
एकदम छैन।
हरेक किसिमको सुन तथा चाँदीका लागि हामीलाई सम्झनुहोस्।
यहाँ शुद्ध सुन चाँदीका गरगहनाहरू बिक्री वितरण गरिनुका साथै राशि अनुसारको पत्थरहरू समेत सुपथ मूल्यमा पाइन्छ। सम्पर्क मनोकामना ज्वेलर्स, बेलबारी 2 मोरङ। सम्पर्क नम्बर 021 545 109। प्रोपाइटर हेमन्त गौतम। सम्पर्क 9852057755।
हेलो फुपा, तपाईँ कहाँ हुनुहुन्छ? मेरो होटलमा आउनुहोस् न है, आज होली खेल्न जाउँ।
आमामामा कस्तो मोट्यो हौ, बाइकै झन्डै पुल्टियो।
म मोटी होइन फुपा, आज होली खेल्ने रङ बोकेर होला सायद।
भनेपछि होली बब्बाल हुने भयो।
हुन्छ।
ओ भाइ, लाइसेन्स देखाउ त।
ल हेर्नुहोस् लाइसेन्स।
मैले मान्छेको लाइसेन्स भनेको होइन, बाइकको लाइसेन्स भनेको।
बाइकको लाइसेन्स त हाइवेमा चेक गर्ने हो सही साहब। के हो सही साहब, शाखा बाटोमा बाइकको लाइसेन्स चेक गर्ने बहानामा मान्छेको लाइसेन्स चेक गरिन्छ कि कसो हो?
हाइवेमा चेक गरौँ भने सबै लाइसेन्स नभएका शाखा बाटोतिर लाग्छन्, त्यही भएर शाखा बाटोमा चेक गरेको नि सर।
भनेपछि सही साहब नयाँ अभियान हो कि क्या हो?
खोइ के गर्नु बहिनी, अहिले माथिबाटै चाहिँ कडा चेक गर्नु भनेर चाहिँ आदेश दिएको छ।
ए त्यस्तो भनेपछि बिडङ्गै पारेर?
बडाङ्गै पारेर होइन, रसिद काटेर। अझ पल्सरलाई त जहाँ भेट्यो ती चेक गर्नु भनेको छ।
ए भनेपछि पल्सर चाहिँ के निकै डेन्जर हो कि के हो?
त्यस्तो होइन, आजकल बढी एक्सिडेन्ट हुने भनेकै पल्सर हो, त्यही भएर।
हाम्रा सेवाहरू वैदेशिक रोजगारमा जानको लागि होलोग्राम सहितको स्वास्थ्य परीक्षण गराइन्छ। साथै बिजुली तथा इलेक्ट्रिसियनका सामानहरू पनि सुपथ मूल्यमा बिक्री वितरण गराइन्छ। प्रोपाइटर जीवन शर्मा लिम्बू। सम्पर्क पाथिभरा मेडिकल सेन्टर, प्राली, इटर 1, सुनसरी, धरान लाइन। सम्पर्क नम्बर 025 587 256।
होइन है लक्ष्मी, आज होलीको दिन पनि किन घरमा चुप लाएर बसेको?
हेर न अनिल, यसपालिको होली कस्तो बोर हुने भयो। बाबा पनि घरमा आउनुहुन्न, रङ किन्ने पैसा पनि छैन।
किन पिर गर्छौ लक्ष्मी? मैले पुग्दो रङ ल्याएको छु, किन ढिलो गर्ने, बरु लगाइहालौँ। Happy Holi.
Happy Holi Anil.
Lakshmi, बाल्टी र पानी ल्याउ न, रङ घोलेर चोक जाउँ। आज त्यहाँ सबैलाई रङ लगाइदिउँ, सबैले याद राखुन्।
हो नि अनिल, अर्को साल कहाँ पुगिन्छ कहाँ पुगिन्छ, सम्झना रहन्छ। बब्बाल रङ हानौँ यसपालि त।
आमा के यो? ठिकै छ राखी, मलाई पनि रङ ल्याउनु।
ओइ नदौडु धेर रे।
मलाई रङ ल्याउँछ।
मेरो काकालाई म आफै लाउँछु यी भात पारालाई। यहाँ आऊ। हामी बाउ छोरालाई तिमीले त्यस्तो व्यवहार गर्ने होइन। अब तिमी सिधै मर। अब मलाई भात दिन्छौ कि दिँदैन?
अब यस्तो तरिकाले भएको छैन, तिमीहरू दुइटै बाउ छोरालाई नि पस्न दिन्न झन् घर।
आइज आइज स्वाद। कता मासु पाएको
बस।
होली खेलेको अनि यस्तो तरिकाले होली खेलिन्छ त?
अनि कसरी
होली खेल्दाखेरि सबैले चाहिँ एक आपसमा मिलेर पो खेल्ने त। तपाईँहरू चाहिँ झै झगडा गरेर यस्तो तरिकाले लापा खेलेर चाहिँ कति अप्रिय घटनाहरू घट्छन्। यस्तो तरिकाले त खेल्नु भएन नि।
घटे के भयो त? होली खेलौँ न, होली खेलौँ।
ल हेर, अघि नै मैले भनेको थिएँ अप्रिय घटना हुन्छ भनेर, र पनि तिमीहरू सुन्दैनौ। अब हेर त भएन यो सबै अप्रिय घटना।
हामीले हो त।
ओ कसले यसो गरेको?
नमस्ते मैले होइन
सर यिनीहरूले हो, यी तिनजनाले गरेको बदमासी नै यिनीहरू तिनजनाले हो सर।
यो
होली खेल्न पाइन्छ, चाडपर्व हो, तर अर्कालाई दखल गर्ने गरी होइन, रमाइलो गर्ने हिसाबले गर्नु खेल्नुपर्छ, बुझ्नुभयो?
बुझ्यौ सर,
सर एकदम हामी जाने
अबदेखि त्यस्तो गर्दैनौ सर। के कसो हो होइन आनन्द भाइ?
होइन, यसलाई त कुट्नुपर्छ, फेरि गर्छ नि यसले त गरेको गरेको। हामी जान्छौँ सर, अब गर्दैनौँ। अब हामी गर्दैनौँ।
हामी यस्तो गल्ती कहिले गर्दैनौँ सर।
ल आजलाई भइगयो।